आदरणीय बुवा आमा, दाजुभाइ, दिदी बहिनी, इष्टमित्र लगायत सम्पूर्णलाई मेरो नमस्कारका साथै डिए टेक्निकल युट्युब च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा म तपाईहरुलाई हाम्रो एन्ड्रोइड मोबाइल फोनमा आएको नयाँ सेटिङ थिफ प्रोटेक्सन अर्थात् चोरीबाट संरक्षणको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो सेटिङले तपाईको मोबाइल फोन चोरी भएमा वा तपाईको मोबाइल फोन हराएमा तपाईको मोबाइल फोनलाई तुरुन्तै लक बन्द गर्न, इरेज हटाउन, ट्र्याक खोजी गर्न मद्दत गर्दछ। यो डिए टेक्निकल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। हाम्रो एन्ड्रोइड मोबाइल फोनमा आएको यो नयाँ सेटिङ थिफ प्रोटेक्सन भनेको के हो, यस बारेमा सम्पूर्ण जानकारी लिनतर्फ लागौं। थिफ प्रोटेक्सन भनेको एन्ड्रोइडले दिएको एक अत्याधुनिक मोबाइल फोन सुरक्षा सिस्टम हो। यदि कसैले तपाईको मोबाइल फोन चोरेर भाग्यो भने तपाईको मोबाइल फोन आफै अटो लक हुन्छ। तपाईले तपाईको मोबाइल फोनमा सेभ गरेर राख्नु भएको पिन वा पासवर्ड बिना तपाईको हराएको मोबाइल चोरले खोल्न सक्दैन। तपाईको चोरी भएको मोबाइल फोनका सम्पूर्ण डाटाहरू सुरक्षित रहन्छन्। तपाईको चोरी भएको मोबाइल फोनको लोकेसन फाइन्ड हब भन्ने एप्सबाट लोकेसन हेर्न सक्नुहुन्छ। थिफ प्रोटेक्सन भन्ने सेटिङलाई तपाईको मोबाइल फोनमा अन गर्नु भएको छ भने तपाईको चोरी भएको मोबाइल फोनलाई चोरले प्रयोग गर्न असम्भव बनाइदिन्छ। तपाई हाम्रो एन्ड्रोइड मोबाइल फोनमा आएको नयाँ सेटिङ थिफ प्रोटेक्सन भन्ने सेटिङको सेटिङ गर्नको लागि म मेरो मोबाइल स्क्रिन हजुर समक्ष सेयर गर्दैछु।
हजुरले हजुरको मोबाइल फोनमा भएको सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि हजुरले हजुरको मोबाइल स्क्रिनलाई अलिकति तलपट्टि साइडमा सार्नुहोस्। हजुरले यहाँ देखिरहनु भएको छ गुगल भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हजुरले यहाँ अल सर्भिस भन्ने अप्सन देख्नु भएको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हजुरले हजुरको मोबाइल स्क्रिनलाई अलिकति तलपट्टि साइडमा सार्नुहोस्। हजुरले यहाँ देख्न सक्नुहुन्छ थिफ प्रोटेक्सन भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हजुरले हजुरको मोबाइल फोनलाई अलिकति तलपट्टि साइडमा सार्नुहोस्। अलिकति तलपट्टि साइडमा सार्न बित्तिकै हजुरले यहाँ देखिरहनु भएको छ थिफ डिटेक्सन लक भन्ने अप्सन अर्थात् चोरी पत्ता लगाउने सुविधा भन्ने अप्सन। मेरो मोबाइल फोनमा यो अप्सन अफ अर्थात् बन्द छ। हजुरको मोबाइल फोनमा यो अप्सन अफ छ भने यो अप्सनलाई क्लिक गरेर अन गर्नुहोस्। मैले पनि क्लिक गरेर अन गरेँ। हजुरले यो अप्सनलाई अन गर्न साथै हजुरको मोबाइल स्क्रिनमा यस्तो खालको इन्टरफेस आउने गर्दछ। हजुरले ओकेमा क्लिक गर्नुपर्छ। मैले पनि ओकेमा क्लिक गरेँ। यसरी हजुरले आफ्नो मोबाइल फोनमा यो अप्सनलाई अन गरिराख्दा यदि कोही कसैले तपाईको मोबाइल फोन समातेर दौडियो वा मोबाइल फोनलाई जोरले हल्लाएर लग्यो भने मोबाइल फोनको मोसन सेन्सरले यो गतिविधि तुरुन्तै पत्ता लगाउँछ र तुरुन्त हजुरको मोबाइल फोनको स्क्रिन लक गरिदिन्छ। तपाईले तपाईको मोबाइल फोनमा पिन, पासवर्ड र प्याटर्न नराखेसम्म कोही कसैले पनि तपाईको मोबाइल फोन चलाउन सक्दैनन्। हजुरले थिफ डिटेक्सन लक भन्ने अप्सनको तलपट्टि साइडमा देखिरहनु भएको छ अफलाइन डिभाइस लक भन्ने अप्सन। मेरो मोबाइल फोनमा यो अप्सन अफ अर्थात् बन्द छ। हजुरको मोबाइल फोनमा यो अप्सन अफ छ भने यो अप्सनलाई क्लिक गरेर अन गर्नुहोस्। मैले पनि क्लिक गरेर अन गरेँ। यो अप्सनलाई क्लिक गरेर अन गर्न साथै मोबाइल स्क्रिनमा यस्तो खालको इन्टरफेस देखाउने गर्दछ। हजुरले ओकेमा क्लिक गरेर यसलाई ओके गर्नुहोस्। मैले पनि गरेँ। यसरी हजुरले आफ्नो मोबाइल फोनमा यो अप्सनलाई अन गरिराख्दा यदि चोरले हजुरको मोबाइल फोनमा इन्टरनेट बन्द गरिदियो वा हजुरको मोबाइल फोनमा भएको सिम निकालिदियो वा हजुरको फोनलाई एरोप्लेन मोडमा राखिदियो वा हजुरको मोबाइल फोनमा कनेक्ट भएको वाइफाई अफ गरिदियो भने तुरुन्तै फोन आफै स्क्रिन लक हुन्छ। हजुरले अफलाइन डिभाइस लक भन्ने अप्सनको तलपट्टि साइडमा find and erase your device भन्ने अप्सन देखिरहनु भएको छ। यो अप्सनमा क्लिक गर्नुहोस्। हजुरले क्लिक गरिसकेपछि
allow device to be located भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस्। हजुरले यो अप्सनलाई अन गर्न साथै हजुरले हजुरको मोबाइल फोनमा राख्नु भएको प्याटर्न, पासवर्ड अथवा फिङ्गरप्रिन्ट माग्ने गर्दछ। मैले फिङ्गरप्रिन्ट राखेको हुनाले फिङ्गरप्रिन्टमा क्लिक गरेँ। यसरी हजुरले हजुरको मोबाइल फोनमा यो अप्सनलाई अन गरिराख्दा हजुरको चोरी भएको फोन कहाँ छ भनेर थाहा पाउन सकिन्छ र चोरी भएको फोनमा फोनको घन्टी बजाउन सकिन्छ। यहीँबाट हराएको फोन लक गर्न सकिन्छ। यहीँबाट हराएको फोनमा भएका डाटाहरू मेटाउन सकिन्छ। हराएको फोन कहाँ छ भनेर प्रत्यक्ष लोकेसन यहीँबाट हेर्न सकिन्छ। प्रत्यक्ष लोकेसन हेर्नको लागि मोबाइल स्क्रिनलाई अलिकति तलपट्टि साइडमा सार्नुहोस्। सारिसकेपछि हजुरले यहाँ देखिरहनु भएको छ फाइन्ड अप एप्स भन्ने, यसमा क्लिक गर्नुहोस्। क्लिक गर्न साथै हजुरले हजुरको मोबाइल फोनमा राख्नु भएको पासवर्ड, फिङ्गरप्रिन्ट अथवा प्याटर्न माग्ने गर्दछ। हजुरले जे राख्नु भएको छ त्यही नै राख्नुहोस्। यो खुलिसकेपछि हजुरले हजुरको मोबाइल फोनको नाम यहाँ राख्नुपर्ने हुन्छ। मैले ग्यालेक्सी A24 भनेर राखेको छु एउटा फोनको नाम, यसमा क्लिक गरेँ। यसमा क्लिक गर्न साथै मेरो फोन अहिले कहाँ छ भनेर लोकेसन देखाइरहेको छ। यसरी सजिलैसँग हजुरले हजुरको हराएको फोनको लोकेसन हेर्न सक्नुहुन्छ। हजुरले हजुरको मोबाइल फोनमा थिफ प्रोटेक्सन अर्थात् चोरीबाट संरक्षण भन्ने यो अप्सनको सजिलैसँग सेटिङ गर्न सक्नुहुन्छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो कृपया छोटो मिठो कमेन्ट गरिदिनुहोला। यदि हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र यो भिडियोलाई लाइक पनि गर्न नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा छिटै नै यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछु। हस्त नमस्कार।